प्रधानमन्त्री कार्यालयभित्रै स्थापना हुँदै पीएम डेलिभरी युनिट, के हो यसको काम? सरकार गठन भएको केही महिनामै प्रधानमन्त्री बालेन्द्र शाह बालेन नेतृत्वको सरकारले शासन सञ्चालनको शैली परिवर्तन गर्ने भन्दै नयाँ संरचना निर्माणको तयारी थालेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयभित्रै स्थापना गर्न लागि प्रधानमन्त्री कार्य सम्पादन एकाइ पीएम डेलिभरी युनिट केवल अर्को प्रशासनिक संयन्त्र नभई सरकारका प्रतिबद्धता कार्यान्वयन भए नभएको प्रत्यक्ष निगरानी गर्ने शक्तिशाली अनुगमन संयन्त्रका रूपमा अघि सारिएको छ। सरकारले असार 18 गते मन्त्री परिषदद्वारा स्वीकृत गरेको 18 बुँदे राष्ट्रिय प्रतिबद्धतालाई व्यवहारमा उतार्न र त्यसको प्रगति मापन गर्न यो एकाइ स्थापना गर्न लागि हो। प्रधानमन्त्री कार्यालयका अनुसार राष्ट्रिय प्रतिबद्धतामा समेटिएका विषयहरूको प्रभावकारी कार्यान्वयन, विभिन्न मन्त्रालयबीच समन्वय र परिणाममुखी अनुगमन गर्ने जिम्मेवारी यही एकाइलाई दिइनेछ। तर प्रश्न उठेको छ, नेपालमा वर्षौंदेखि थुप्रिएका योजना, घोषणा र नीति कार्यान्वयनको कमजोर इतिहासबीच प्रधानमन्त्री कार्यालयभित्र बनाइने यो नयाँ संरचनाले साँच्चै परिवर्तन ल्याउन सक्छ कि यो पनि विगतका थुप्रै सरकारी संयन्त्र झैँ कागजी संरचनामै सीमित हुनेछ? बालेन्द्र शाह नेतृत्वको सरकार गठन भएकै दिन 13 चैत्रमा शासकीय सुधार सम्बन्धी 100 कार्यसूची सार्वजनिक गरिएको थियो। ती कार्यसूची मार्फत सरकारले प्रशासन सुधार, सेवा प्रवाह सुधार, सुशासन प्रवर्धन र राज्य संयन्त्रलाई परिणाममुखी बनाउने दावी गरिएको थियो। तर सरकारका प्राथमिकता केवल ती 100 कार्यसूचीमा सीमित रहेनन्। गत 21 फागुनमा सम्पन्न निर्वाचनमा सहभागी भएर राष्ट्रिय मान्यता प्राप्त गरेका 6 राजनीतिक दलका घोषणापत्र, चुनावी बाचापत्र र सार्वजनिक प्रतिबद्धताहरूलाई समेत समेटेर सरकारले नयाँ राष्ट्रिय प्रतिबद्धता दस्तावेज तयार गरेको छ। सरकारको दाबी अनुसार यी प्रतिबद्धताहरू जनतासँग गरिएका राजनीतिक बाचाहरूको संस्थागत रूप हुन्। अब चुनौती ती प्रतिबद्धताहरूलाई कागजबाट निकालेर व्यवहारमा देखाउनु हो। नेपालको राजनीतिक इतिहासमा घोषणा गर्ने तर कार्यान्वयन नगर्ने प्रवृत्ति पुरानै समस्या हो। प्रत्येक सरकार आउने बित्तिकै नयाँ योजना, नयाँ कार्यक्रम र नयाँ प्राथमिकता घोषणा हुने गरेका छन्। तर ती योजनाको प्रगति नाप्ने जिम्मेवार निकायलाई जवाबदेही बनाउने र समय सीमा तोक्ने अभ्यास कमजोर रहँदै आएको छ। यही पृष्ठभूमिबाट यही कमजोरीहरूलाई सम्बोधन गर्ने उद्देश्यले प्रधानमन्त्री कार्यालयभित्र डेलिभरी युनिट स्थापना गर्न लागि हो। प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालयले अहिलेसम्म मुख्यतया प्रशासनिक समन्वय, मन्त्रिपरिषद निर्णय कार्यान्वयन र मन्त्रालयबीच सहजीकरणको भूमिका निर्वाह गर्दै आएको छ। तर प्रस्तावित डेलिभरी युनिटले प्रधानमन्त्रीको प्रत्यक्ष प्राथमिकताका कार्यक्रमहरूको अवस्थामाथि निरन्तर निगरानी गर्नेछ। यसको उद्देश्य मन्त्रालयहरूको आफ्नो वार्षिक नीति तथा कार्यक्रम र बजेट मार्फत लिइएका लक्ष्यहरू कति पूरा गरिरहेका छन् भन्ने मूल्याङ्कन गर्नुहुनेछ। सरकारका अनुसार राष्ट्रिय प्रतिबद्धताका केही विषय आगामी आर्थिक वर्ष 2083-84को नीति तथा कार्यक्रम र बजेटमै समेटिएका छन्। बाँकी विषयलाई आगामी सुधार एजेन्डासँग जोडेर अघि बढाइनेछ। तर केवल बजेटमा योजना राख्नु नै उपलब्धि होइन। नेपालमा समस्या योजना निर्माणभन्दा बढी कार्यान्वयनमा देखिन्छ। बजेट छुट्याइएका हजारौं आयोजना वर्षौंसम्म अधुरा रहने, मन्त्रालयहरूबीच समन्वय नहुने र जिम्मेवार निकायले परिणाम नदिँदा पनि कारबाही नहुने अवस्था सामान्य बनेको छ। डेलिभरी युनिटको वास्तविक परीक्षा यही ठाउँमा हुनेछ। यसले मन्त्रालयहरूलाई केवल सुझाव दिने हो कि परिणामका लागि दबाव सिर्जना गर्ने प्रभावकारी संयन्त्र बन्ने हो। नेपालमा स्थापना गर्न खोजिएको प्रधानमन्त्री कार्य सम्पादन इकाइ अन्तर्राष्ट्रिय अभ्यासबाट प्रेरित देखिन्छ। यस्तै संरचनाको चर्चित उदाहरण बेलायतमा देखिन्छ। बेलायतमा सन् 2001मा पीएम डेलिभरी युनिट स्थापना गरिएको थियो। बेलायतको यो संयन्त्र मन्त्रिपरिषद कार्यालय अन्तर्गत रहेर प्रधानमन्त्रीलाई प्रत्यक्ष रिपोर्ट गर्ने संरचना थियो। यसको मुख्य उद्देश्य सरकारका प्रमुख प्राथमिकता क्षेत्रहरूमा लक्ष्यअनुसार प्रगति भइरहेको छ कि छैन भन्ने निगरानी गर्नु थियो। स्वास्थ्य सेवा, शिक्षा, अपराध नियन्त्रण, यातायात जस्ता क्षेत्रमा सरकारले घोषणा गरेका लक्ष्य पूरा भए भएनन् भन्ने विषयमा यसले तथ्यमा आधारित विश्लेषण गर्ने काम गर्थ्यो। यसको विशेषता थियो सरकारको नीति बनाउने होइन, नीति कार्यान्वयनको गति र परिणाम हेर्ने। मन्त्रालयहरूले किन लक्ष्य पूरा गर्न सकेनन्, कहाँ अवरोध छ, कुन निर्णय आवश्यक छ र कसले जिम्मेवारी लिनुपर्छ, यस्ता प्रश्नको जवाब खोज्ने काम यो संयन्त्रले गर्थ्यो। पछि बेलायतका विभिन्न सरकारले यसको संरचना परिवर्तन गरे पनि प्रधानमन्त्री कार्यालयभित्र सरकारका प्राथमिक कार्यक्रमको प्रगति अनुगमन गर्ने अभ्यास भने कायम रह्यो। प्रधानमन्त्री कार्यालयबाट सरकारका प्रमुख कार्यक्रम अनुगमन गर्ने अभ्यास अन्य देशमा पनि देखिन्छ। मलेसियाले पनि सरकारका प्राथमिक लक्ष्यलाई मनन योग्य बनाउने र कार्यान्वयनको प्रगति नियमित समीक्षा गर्ने प्रणाली विकास गरेको छ। त्यस्तै रुवान्डामा प्रधानमन्त्री कार्यालयलाई सरकारका कार्यक्रम समन्वय र नीति कार्यान्वयन अनुगमनमा महत्त्वपूर्ण भूमिका दिइएको छ। रुवान्डाले प्रशासनिक प्राथमिकता, लक्ष्य निर्धारण र कार्यसम्पादन मूल्याङ्कनलाई शासक सुधारको महत्त्वपूर्ण आधारका रूपमा अगाडि बढाएको छ। यी उदाहरणहरूले देखाउँछन्, सरकारको सफलता केवल राम्रो नीति बनाउनुमा होइन, त्यसलाई कार्यान्वयन गराउने क्षमतामा निर्भर हुन्छ। नेपालमा नयाँ संयन्त्र निर्माण हुनु आफैमा नयाँ कुरा होइन। विगतमा पनि सुधारका नाममा धेरै आयोग, समिति र कार्यदल बनेका छन्, तर तीमध्ये धेरैको प्रभाव सीमित रह्यो। कारण स्पष्ट छ। समस्या संरचनाको अभावभन्दा बढी राजनीतिक इच्छाशक्ति, प्रशासनिक जवाबदेहिता र निर्णय कार्यान्वयन क्षमताको हो। यदि प्रधानमन्त्री डेलिभरी युनिट पनि मन्त्रालयबाट आएको प्रगति विवरण सङ्कलन गर्ने अर्को कार्यालय मात्र बन्यो भने यसको औचित्य कमजोर हुनेछ। तर यदि यसले वास्तविक तथ्याङ्क सङ्कलन गर्ने, ढिलाइ भएका योजनाको कारण खोज्ने, जिम्मेवार अधिकारीलाई जवाबदेही बनाउने र प्रधानमन्त्रीलाई प्रत्यक्ष निर्णयका लागि आवश्यक सूचना दिने काम गर्न सक्यो भने यसले नेपालको शासन प्रणालीमा नयाँ अभ्यास स्थापित गर्न सक्छ। बालेन्द्र शाहको राजनीतिक उदय नै पुरानो शैलीको शासनप्रति असन्तुष्टि जनमतको परिणाम थियो। उनले चुनाव अघि र सरकार गठनपछि पनि सेवा प्रवाह, सुशासन र परिणाममुखी प्रशासनलाई प्राथमिकता दिने बताएका छन्। तर प्रधानमन्त्री कार्यालयभित्र स्थापना हुन लागेको डेलिभरी युनिट त्यही प्रतिबद्धताको परीक्षण हुनेछ। जनताले अब अर्को घोषणा सुन्न चाहेका छैनन्। उनीहरू परिणाम हेर्न चाहन्छन्। सडक कहिले बन्छ, अस्पतालमा सेवा कहिले सुध्रिन्छ, सरकारी कार्यालयको ढिलासुस्ती कहिले घट्छ, रोजगारीका अवसर कहिले विस्तार हुन्छन्, यस्ता प्रश्नको जवाब सरकारले दिने समय आएको छ। डेलिभरी युनिट सफल भयो भने यो प्रधानमन्त्रीको राजनीतिक प्रतिबद्धतालाई प्रशासनिक परिणाममा बदल्ने माध्यम बन्न सक्छ। असफल भयो भने यो पनि नेपालका अन्य धेरै सुधार प्रयास झैँ एउटा अर्को कार्यालय र अर्को फाइलमा सीमित हुनेछ। अन्त्यमा प्रश्न प्रधानमन्त्री कार्यालयमा नयाँ इकाइ बन्यो कि बनेन भन्ने होइन। प्रश्न हो, सरकारले गरेका बाचा जनताको जीवनमा परिवर्तनका रूपमा कहिले देखिन्छन्? यही प्रश्नको जवाब खोज्ने जिम्मा अब प्रधानमन्त्री कार्य सम्पादन इकाइको काँधमा हुनेछ।